तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। म विभु श्रेष्ठ। आदरणीय दर्शकवृन्द, सचेत रहनुहोला। पाइला पाइलामा होसियारी अपनाउनु भएन भने तपाईँको जिन्दगीको जहाज जतिखेर पनि डुब्न सक्छ। किनभने समाजबाट धर्म हराउँदैछ, पवित्र सेवाको भावना स्वार्थको मेवामा परिणत भइसकेको छ। विश्वास पनि समाजबाट डगमगाएकोले गर्दा अब विश्वास रेडक्रस जस्तो पवित्र संस्थाको पनि रहेन। नेपाल रेडक्रस सोसाइटी कुनै समय अति श्रद्धापूर्वक लिइने नाम अहिले बदनाम बन्दैछ। रेडक्रस नाम आफैमा कहिले बदनाम नहोला, तर नेपालमा भने यसलाई चलाउने हातहरू यति बदनाम बने जो समाज सेवाको नाममा कालो धन्दातिर लागे, रेडक्रसलाई कमाउने थलो बनाए, जसको जगमा उभिएर अपवित्र कार्य गर्दा अहिले रेडक्रस रगत बेच्ने संस्था भएको छ। त्यो पनि कमजोर परीक्षणका साथ र मनलाग्दी सुन्दा पनि अचम्म लाग्ला। यो हामीले तथ्यमा टेकेर खोजेको सत्यको उजागर हो। न रगतको सही परीक्षण छ, न त परीक्षण गर्ने विधि नै वैज्ञानिक छ, जसका कारण रेडक्रसको विश्वास परेर रगत लिने बिरामीहरूले HIV संक्रमित पनि हुनु परेको आश्चर्य लाग्दो यथार्थ हामीले भेटेका छौँ। यो विशेष रिपोर्ट हेर्नुहोस्।
के तपाईँ ढुक्कले रेडक्रसबाट रगत किनेर आफू र आफ्ना बिरामीलाई प्रयोग गर्दै हुनुहुन्छ? तर अब होसियार हुनुहोस्। रेडक्रसबाट बेचिने रगत गुणस्तरहीन मात्र नभई बिरामीको ज्यानै जान सक्ने तथ्य फेला परेको छ। यति मात्र होइन दर्शकवृन्द, रेडक्रसले रगतको व्यापार गर्ने गरेको समेत खुलासा भएको छ। तपाईँ हामी जो कोही रगतको अभाव हुँदा सबैभन्दा पहिले सम्झिने ठाउँ तिनै रेडक्रस र तिनको ब्लड ब्याङ्क हो। तर त्यहाँ एक त भनेको बेला कहिल्यै पर्याप्त रगत पाइँदैन, अर्को कुरा रक्तदानबाट आएको रगत समेत शुद्धिकरण नभई बिरामीलाई दिने गरेको भेटिएको छ, जसबाट बिरामीहरूमा प्राणघातक रोगहरू सर्ने गरेको तथ्य हामीले फेला पारेका छौँ। धमिलो पानीमा माछा मार्न पल्केकाहरूले यही रगतलाई व्यापारको धन्दा बनाउँदा बिरामीको ज्यान त जोखिममा परेको छ नै, रगत मानव जीवन बचाउने भन्दा पनि रोग फैलाउने प्रमुख कारक बन्दै गएको छ, जुन कुरा आम सर्वसाधारणको लागि दुःखद हो।
मसँग सोध्ने भने डाक्टर रगत चाहियो, रगत चाहियो मेरो काम होइन नि, रगतमा यस्तो भयो यसलाई रगत कुन चाहिँ रगत दिने सोधे हुन्थ्यो नि। 90%ले त्यही सोध्छन्। रगत छ, रगतकै कारणले यो रोग भनेर होइन, रगतको कारणले चाहिँ रोगी भएको छन् मान्छेहरू, धेरै भएको छ।
रगतकै कारण रोग बढेको छ सर।
अब म भन्छु यसमा पनि सयौँ सयौँ केसेसहरू छ, तपाईँ लाइमलाइटमै आएको छैनन् कि, लगभग 100मा 10% पनि लाइमलाइटमा आएको छैनन् कि। कसरी आउँछ? अवेरनेसै छैन, रगतले भएको भनेर थाहा छैन। एक त प्रोपर अनुगमनै छैन सरकारको तर्फबाट पनि होइन, छ ब्युरोहरू छ प्रोपरमा, ऊ डक्टर एक दुई तिनजना हुनुहुन्छ, प्रोपर अनुगमन गर्नलाई त टिम चाहियो नि, टिम अपुग छ। यो चाहिँ धेरै कारणहरू छ।
रगतमा बिचौलिया हाबी भएको सर पछिल्लो समय।
बिचौलिया त एकदम हाबी भएको छ। अब बिचौलिया हाबी कसरी भयो भनेर चाहिँ तपाईँहरू आफै खोज्नुहोस् होइन, बिचौलिया चाहिँ छ रगतमा एकदम धेरै।
रेड क्रसको यस्तो गम्भीर लापरवाहीले अस्पतालमा पुगेका कतिपय बिरामी उल्टै अर्को रोगको शिकार समेत बन्न बाध्य भएका छन्। रेड क्रसमा अहिले परम्परागत रूपमै रगतको परीक्षण हुने गरेको छ र सामान्य रूपमा रगतको ग्रुप छुट्याएर मात्रै बिरामीलाई दिने गरिएको छ। मान्छेको जीवन बचाउने जीवनदान हो रगत, तर तिनै रगतमा रेड क्रसले व्यापार चलाउँदा भनेको बेला बिरामीले कहिल्यै रगत पाउन सकेको छैन। अर्कोतर्फ सरकारले यसरी रगतमाथि भइरहेको खेलबाड र व्यापारको नियमन नगर्दा रगत सम्बन्धी गडबडीले हुने अकाल मृत्यु तथा सङ्क्रमण र सरुवा रोग, HIV, hepatitis B, hepatitis C, syphilis जस्ता रोगहरू सरेका घटनाहरू गुपचुप पारिएका छन्। यो गुपचुप तर HIV सङ्क्रमित भएको रगत बिरामीले चढाउँदा HIV सरेको तथ्य प्रमाण हेर्नुहोस्। यो कागज एकजना व्यक्तिले रक्तदान गर्दा भरेको फारम हो। यो जो व्यक्तिले रक्तदान गरे रेड क्रसले उक्त व्यक्तिको रगतलाई सामान्य परीक्षण गरेर कुनै बिरामीको लागि पठाएका थिए। उक्त रगत कुनै एक निजी अस्पतालमा पुगेको बिरामीलाई चढाएपछि बिरामीलाई असहज भयो। बिरामीलाई थप समस्या देखिन थालेपछि त्यहाँको डाक्टरले रगत पुनः परीक्षण गर्दा उक्त रगत HIV सङ्क्रमित पुष्टि भएको थियो। अब तपाईँ आफै भन्नुहोस्, रेड क्रसले कस्तो र कुन गुणस्तरको रगत दिइरहेको छ? यो त एक उदाहरण मात्रै हो। यसै गरी रगत म्याच नभएकै कारण कति व्यक्तिले ज्यानै गुमाएका छन् भने कतिपयलाई यस्तै प्राणघातक रोगहरू सरेको घटनाहरू पनि प्रशस्तै छ। त्यसैले कुनै पनि बिरामीलाई रगत चढाउनु अघि उक्त रगत गुणस्तरयुक्त छ या छैन भनेर एकपटक पुनः परीक्षण गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ।
एक त अवेरनेस छैन, एक त यो मेडिकल फ्याटर्निटीमै होइन, हामी डक्टर नर्स यो उमै छैन, रगतको सही सदुपयोग भएको छैन नेपालमा है, सही सदुपयोग पनि भएको छैन होइन, अनि त्यसको गलत प्रयोग पनि भएको छ है। त्यो किन भएको छ? दुईवटा कारणले। एउटा प्रोपर म्यानेजमेन्ट भएको छैन है, एउटा मैले अघि भने त्यही जोडिन्छ गएर हरेक हस्पिटलमा रगतको व्यवस्थापन हुने हो भने यो सबै गलत प्रविधि कम हुन्छ होइन। रातो रगत चाहिनेलाई रातो रगत, प्लेटिलेट्स चाहिनेलाई प्लेटिलेट्स। मानौँ न इक्जाम्पल, भर्खर डेङ्गीको सिजन गयो नि, डेङ्गीमा के चाहियो? प्लेटिलेट चाहियो। प्लेटिलेट चाहियो, पिआरपी भनेर माग गरेको छ हस्पिटलहरूले, डक्टरहरूले, नर्सेसहरूले। त्यसमा त दुईवटा चिज हुन्छ, प्लेटिलेट पनि हुन्छ, प्लाज्मा पनि हुन्छ। प्लाज्मा चाहिँदै चाहिँदैन, किन प्लाज्मा माग्या? प्लेटिलेट मात्र दिनुपर्नेमा प्लेटिलेट, त्यसरी गलत दुरुपयोग भएको छ।
जब कोही बिरामीलाई तत्कालै रगतको आवश्यकता पर्छ तब हामी यति हतारमा हुन्छौँ कि हामीले आफन्त, साथीभाइ, सामाजिक सञ्जाल लगायतबाट रगतको सहयोग गरिदिन आह्वान र याचना गरेको प्राय देख्न पाइन्छ। यसको पछाडिको कारण भनेको रेडक्रसले गर्ने रगतको कमसल परीक्षण र व्यापार हो भन्दा अब कसैको दुई मत नहोला। सरकारी अस्पतालहरूमा जहिले रगत अभाव हुने तर निजी अस्पतालहरूमा कहिल्यै रगतको अभाव नहुने पनि निजी अस्पतालहरूमा बिरामीहरूले सधैँ महँगो शुल्क तिर्नुपर्ने यो कस्तो बाध्यता र विडम्बना। रगतकै लागि बिरामीका आफन्तहरू चारतिर भौतारिनु पर्ने कहिलेसम्म?
ब्लड चाहिने, अब हामी अब कहाँ जानु लगेन ब्लड, अब नम्बर दिनुहुन्छ, अब नम्बर दिएर अब कहाँ कहाँ खोज्दै हिँड्नु लगेन। अब हामी यस्तो मान्छेले अब आफ्नो साधन भए पो ल खुर्रा खुर्रा भन्ने हिँडौँ भन्ने हुन्छ होइन। अब अर्का साधन ल्याएर कहिले कहाँ कहिले कहाँ पुग्नुपर्छ के भन्नु।
त्यसो त नेपाल रेडक्रस सोसाइटीले वर्षमा 40 लाख युनिट रगत उपलब्ध गराउँदै आएको दावी गरिरहेको छ, तर उसको केन्द्रले प्रोटोकल तथा मापदण्डको पालना नगरेको गम्भीर त्रुटिका कारण त्यहाँको रगत प्रयोग गर्नु नै उच्च जोखिम हुने सरकारी प्रतिवेदनले उजागर गरिदिएको छ। रेडक्रसको कतिसम्म दादागिरी र अत्याचार गरेको छ भने देशभर रहेका तिनका रक्त सञ्चार केन्द्रहरू दर्ता बिनै अवैध रूपमा चलाएको समेत भेटिएको छ। नेतृत्वमा लाज पचाएर बसेकाहरूलाई सरकारी कार्यदलले दिएको प्रतिवेदन र रेडक्रसको रगत प्रयोग गर्नु कतिसम्म जोखिम छ त यो अर्को प्रमाण हेर्नुहोस्। यो डाक्टरहरूको छानबिन समितिले बनाएको प्रतिवेदन हो, जहाँ रेडक्रसले बेच्ने रगत गुणस्तरहीन रहेको तथ्य औँल्याएको छ। रेडक्रसले रगत परीक्षण गर्दा अपनाएको विधि र त्यसबाट निस्किएको रगतको गुणस्तरबारे यसरी स्पष्ट रूपमा गलत र जोखिमयुक्त भएको देखाएको छ। तर यो प्रतिवेदनले देखाएको त्रुटिलाई समेत लत्याउँदै अहिले पनि उही पुरानै विधिबाट रगतको परीक्षण गर्दै आएको छ। रगत सङ्कलनदेखि भण्डारणसम्म हुने चलखेलले रगतमा पनि तस्करहरूको राज रहेको तथ्य अब नौलो कुरा रहेन, तर रगतमै व्यापार गर्ने गिरोह पछिल्लो समय सक्रिय रहेको स्वयं चिकित्सकहरू नै बताउँछन्। यस्तै नेपालका रक्त सञ्चार केन्द्रहरू रगत सङ्कलन गर्दा ऱ्यापिड डायग्नोस्टिक किट प्राथमिक जाँचमा मात्र भर पर्छन्, जसका कारण विन्डो पिरियडका रक्तदाताबाट HIV, hepatitis B, hepatitis C लगायतका सङ्क्रमण सर्ने गरेको चिकित्सकहरूले बताउने गरेका छन्। अझ रेडक्रसले रगतको परीक्षणमा गर्दै आएको पुरातन शैलीले यो कुरालाई थप पुष्टि गरिदिएको छ।
ब्लड ब्याङ्कको बारेमा नेपाल रेडक्रस सोसाइटीको रणनीति नै छैन, लगानी नै छैन। अनि उनीहरूले टेस्टिङ किट्स चाहिँ नि सधैँ एउटै प्रयोग गर्छ। तपाईँ यो जमानामा क्लिया मेसिन ल्याएर क्लियाको जमानामा अहिले पनि क्विक टेस्ट गरेर त्यहाँबाट वितरण भइरहेछ भन्ने सुनिन्छ होइन। त्यो त त्यो छानबिन समिति छानबिनै गरिसक्यो त, त्यहाँ त विशेषज्ञ छ त। त्यो त खै त स्वास्थ्य मन्त्रालयले कारवाही गर्नुपर्ने होला, समाज कल्याण मन्त्रालयले कारवाही गर्नु छैन। त्यो गलत हो भनिदियो भने त जनतालाई ठिक भयो त।
रगत सङ्कलनदेखि भण्डारणसम्ममा कुनै सुरक्षाको प्रोटोकल पालना नगरेको प्रतिवेदनमा उल्लेख गरेको छ, जसले गर्दा रगत सङ्कलन गर्ने कर्मचारी र दिने रक्तदाता नै उच्च जोखिममा पर्ने गरेका छन्। रगत कुन प्रकृतिको हो भन्ने बारेमा समेत गुणस्तरीय मापनमा चरम लापरवाही हुने गरेको छ। चरम राजनीतिक हस्तक्षेपले भद्रगोल अवस्थामा चलिरहेको नेपाल रेडक्रस र यसले सञ्चालन गरिरहेका देशैभरका रक्त सञ्चार गृहमा स्वयं रेडक्रसकै पदाधिकारीहरूको मिलेमतोमा रगतमाथि नै गम्भीर खेलबाड भइरहेको तथ्यहरू बाहिर आइरहेको छ। यो अवस्थामा पनि लाज नै पचाएर यसका पदाधिकारीहरू रेडक्रसमा राज गर्दै आएका छन्।
यो पहिलो रिपोर्ट हेर्नुभयो। अब यसैका दुई रिपोर्ट बाँकी नै छन्। अहिलेलाई ब्रेक, हामीसँगै रहनुहोला।
सायद गरिब भएर होला नेपालका सामाजिक सङ्घ संस्थाहरूलाई सहयोग गर्ने दात्री निकाय, संस्था र दाताहरूको कमी छैन। नेपाल रेडक्रस पनि यही भित्र पर्छ। नेपाल रेडक्रसले आर्थिक सहयोग मात्र नभई भौतिक सहयोग पनि पाउँदै आएको छ। रगत परीक्षणका लागि पनि रेडक्रसले सहयोग स्वरूप पाएको अत्याधुनिक मसिनहरू छन्, तर ती मसिनहरू कहाँ छन् भन्न पनि लाज मान्नुपर्छ। सबै मसिन गोदाममा थन्किएर व्यापारीसँगको मिलोमतोमा अर्को मसिन किनिन्छ, तर मसिन मात्र देखाउनका लागि हो, परीक्षण भने परम्परागत विधिबाट नै जारी छ। रेडक्रसको अन्तर्राष्ट्रिय महासंघ IFRC ले नेपाल रेडक्रसलाई 2 करोड 20 लाख रुपैयाँको मसिन उपलब्ध गरायो। यो मसिनबाट रगत परीक्षण गर्दा रगतमा HIV, hepatitis B, hepatitis C, syphilis जस्ता 5 प्राणघातक रोगहरू समेत पत्ता लगाउँछ। तर यो सहित परीक्षणका लागि खरिद गरिएको अर्को मसिन कबाड बनेर गोदाममा रुवाबासी गरिरहँदा विश्वास गरेर रेड क्रसबाट रगत लिनेहरूको उता अर्को रुवाबासी नै चल्न थालेको छ। कमिसन, कमिसन र कमिसन। रेड क्रसका अधिकारीहरू यस्तो घिनलाग्दो खेलमा लाग्दा जनताको जीवन चौपट बनेको हेर्ने कसले? रेड क्रस भित्रको चरम बेथितिको यो अर्को रिपोर्ट हेर्नुहोस्।
गुणस्तरहीन रगत बेच्ने र रगतमा समेत व्यापार चलाएको रेडक्रसभित्र कमिसनकै लागि ल्याब मेसिन किन्ने र थन्काउने गरेको भेटिएको छ। कार्यालयमा अत्याधुनिक मेसिन थन्काएर राख्ने अनि यता रगत परीक्षण गर्दा अहिले पनि उही पुरानै शैली सिन्काले रगत हल्लाउने गरिँदै आएको छ। यसैको आधारमा ग्रुप मात्रै छुट्याएर बिरामीको लागि रगत दिँदै आएको छ, जुन बिरामी र मानव स्वास्थ्यमाथिको गम्भीर खेलवाड मात्र नभई अक्षम्य अपराध पनि हो।
नेपालमा क्रस म्याच कसरी हुन्छ? एउटा रगत मिलायो ट्युबबाट यसरी गर्यो या जेल कार्ड भन्ने एउटा सिस्टम हुन्छ, त्यसबाट यसो गर्यो। सरकारले 280 रुपियाँ तोकिदिएको छ, 1500 2000सम्म लिन्छन्, रेकर्डेड छ। किन गलत दुरुपयोग भएको छ? Proper management. अर्को कुरा ब्लडमै काम गर्ने, रगत ट्रान्सफ्युजन, रगतमा ट्रान्सफ्युजनमा सम्बन्धी काम गर्ने डक्टरहरूको कमी छ नेपालमा, हैन, दुई चारजना मात्र हुनुहुन्छ, हैन। त्यसले गर्दाखेरि पनि अवेरनेस, अनि अरू डक्टरहरूलाई धेरै अवेरनेस छैन। ठुल्ठुला सर्जरीहरू त गर्छन्, सर्जरी गर्छन्, तर रगतबाट भएको रोगहरू उनीहरूलाई थाहा छैन, सोध्न पनि सोध्दैन। डक्टर मसँगै सयौँ डक्टरहरूको नर्सेसहरूको चिनजानी छ नि, मसँग सोध्ने भने डक्टर रगत चाहियो, रगत चाहियो मेरो काम होइन नि, रगतमा यस्तो भयो यसलाई रगत कुन चाहिँ रगत दिने सोधे हुन्थ्यो नि, 90%ले त्यही सोध्छन्। रगत छ, रगतकै कारणले यो रोग भनेर होइन, रगतको कारणले चाहिँ रोगी भएको।
रगतकै कारण रोग बढेको छ सर।
यो मेसिन हेर्नुहोस्, यो मेसिन रगतको गुणस्तर जाँच गर्ने आधुनिक मेसिन क्लिया मेसिन हो। यो मेसिनबाट रगत परीक्षण गर्दा रगतमा HIV, hepatitis B, hepatitis C, syphilis जस्ता 5 प्राणघातक रोगहरू समेत पत्ता लगाउँछ। तर यो मेसिन किनेर अहिले यसरी बेवारिसी अवस्थामा रेडक्रसको गोदाममा थन्काएर राखेका छन्। यो मेसिन 2 वर्ष अघि अर्थात् 2078 साल पुस 22 गते र 2079 वैशाख 22 गते रेडक्रसहरूको अन्तर्राष्ट्रिय महासङ्घ IFRC Nepal रेडक्रसलाई 2 करोड 20 रुपैयाँको यो क्लिया मेसिन उपलब्ध गराएको थियो, जुन मेसिनलाई अन्तर्राष्ट्रिय रेडक्रस तथा अन्य स्वास्थ्य सम्बन्धी विभिन्न सङ्घ संस्थाहरूले समेत उचित रहेको ठहर गरेको थियो। उक्त मेसिनबाट केही समय रेडक्रसले रगत जाँच पनि गरेको थियो। त्यसबेला मेसिनसँगै किनेको 60,000 किट मध्ये करिब 2,000 किट यसै फ्यालेका थिए। तर अहिले यी दुवै मेसिन कवाड बनाएर यसरी बेवारिसी अवस्थामा राखिएको छ। रेडक्रसका केही पदाधिकारीले निश्चित व्यापारीसँग आर्थिक चलखेल र सेटिङमा यस्तै अर्को मेसिन खरिद गरेका छन्। यो अर्को मेसिन हेर्नुहोस्, यो पनि माथि देखाएको जस्तै रगत जाँच गर्ने आधुनिक क्लिया मेसिन हो। रेडक्रससँग भएको दुईवटा मेसिन थन्काएर कमिसनकै लागि रेडक्रस नेतृत्वले व्यापारी किरण श्रेष्ठसँग सेरो डायग्नोस्टिकबाट केही महिना अघि खरिद गरेको हो। उक्त सप्लायर्स कम्पनीले 25,000 किट उपलब्ध गराउँदा उक्त मेसिन भने उपहार पाएको बताएको छ। श्रेष्ठ तिनै व्यक्ति हुन् जो कोरोनाको बेला नेपाली सेनालाई म्याद गुज्रेको इलाइजा रिएजेन्ट किट सप्लाई गरेपछि कारबाही र जेल परेका थिए। यो क्लिया मेसिनबाट केही दिन अघि मात्रै रगत परीक्षण सुरु भएको छ। तर यो मेसिन पनि कति दिन चल्ने हो कुनै टुङ्गो छैन, किनकि रेडक्रसका केही पदाधिकारीले निश्चित व्यापारीसँग मिलेर केमिकल र किट भएसम्म चलाउने र त्यो सकिएपछि कमिसनकै लागि अर्को नयाँ नयाँ कम्पनीहरूसँग पुनः मेसिन खरिद गर्ने गर्दै आएका छन्।
मिलोमतो हाम्रो कसैसँग पनि छैन।
हामी प्रष्ट रूपमा भन्छ, जसले सस्तो दिन्छ त्यससँग लिन्छौँ र त्यो सस्तो दिनेमा पनि हाम्रो स्पेसिफिकेसन अनुसार हुनुपर्छ र हाम्रो क्वालिटीलाई मेन्टेन गर्ने खालको हुनुपर्छ। डब्लुएचओले जुन क्वालिटीलाई रिकमेन्ड गरेको हुन्छ त्यो रिकमेन्डको आधारमा, त्यो क्वालिटीको रिकमेन्डको आधारमा हामीले सस्तो पाउनेसँग लिने हो। त्यो लिएकोमा उसले बढी काम गरेको हुनाले उसले गरेर देखिँदाखेरि त्यस्तो देखियो,
42 वर्षदेखि कुनै एउटा कम्पनीलाई प्रमोट गरेको छ रेडक्रसले सर, मैले होइन सर, त्यो समाज कल्याण परिषदको छानबिन समितिको प्रतिवेदनले भन्छ।
त्यो देखियो होला। अब त्यो भन्न सक्दिनँ म, मलाई त त्यस्तो लाग्दैन त्यस्तो भएछ भने।
रेडक्रसका नेतृत्वले यो कुरा अस्वीकार गरे पनि यो मेसिन किन्दा पनि रेडक्रसले अर्को चलखेल र सेटिङ समेत गरेको भेटिएको छ। यो क्लिया मेसिन खरिद गर्न गरेको टेन्डरमा समेत कम रकम कबुल गर्ने सप्लायर्स कम्पनीलाई व्यवस्था गर्दै तिनै श्रेष्ठको कम्पनीलाई नै टेन्डर दिने गरी सेटिङ मिलाएको तथ्य हामीले फेला पारेका छौँ। यो पत्र हेर्नुहोस्। यो नयाँ क्लिया मेसिन खरिद गर्दा भाग लिएको मध्येको एक सप्लायर्स कम्पनी हो, जसले पर किटको 343 रुपियाँको दरले मेसिनसहित उपलब्ध गराउने प्रतिबद्धतासहित टेन्डरमा भाग लिएको थियो। तर ती सप्लायर्स कम्पनीको आर्थिक प्रस्ताव अर्थात् टेन्डर हालेको खाम नै नखोली ती विवादित व्यापारी श्रेष्ठको कम्पनीलाई टेन्डर पारेको भेटिएको छ। रेडक्रसले श्रेष्ठको कम्पनीले हालेको पर किटको 360 रुपियाँमा टेन्डर सकारेको छ। यी तथ्यहरूले पनि रेडक्रसभित्र कुन हदसम्मको चलखेल, भ्रष्टाचार र अनियमितता हुन्छ र भइरहेको छ भन्ने प्रश्न पारेको छ। अर्को रोचक कुरा चाहिँ के छ भने रेडक्रसभित्र टेन्डर र सामान सप्लाईमा समेत सिन्डिकेट कायम छ। यी व्यक्तिलाई चिन्नुहोस्, यी भारतीय व्यापारी रामनन्दन तिवारी। यिनले विगत 42 वर्षदेखि रेडक्रसमा रगत सङ्कलन गर्ने ब्याग र ऱ्यापिड किट सप्लाई गर्दै आएका छन्। सार्वजनिक खरिद ऐनअनुसार कुनै पनि संस्थाले कुनै सामान खरिद गर्नु परे सार्वजनिक टेन्डर आह्वान गरेर मात्रै सामान खरिद बिक्री गर्न पाइन्छ। तर तिवारीको काठमाडौँ डायग्नोस्टिकले एकलोटी रूपमा रेडक्रसको केन्द्रदेखि 77वटै जिल्लामा किट र रगतको थैली सप्लाई गर्दै आएका छन्, जहाँ रेडक्रसकै पदाधिकारी र ती व्यापारीबीच करोडौँ रकमको चलखेल हुँदै आएको छ। भइरहेको क्लिया मेसिन थन्काएर अर्को कम्पनीको क्लिया मेसिन ल्याएर र यसमा प्रयोग हुने केमिकल तथा किटमा आर्थिक चलखेल हुने गरेको स्वयं रेडक्रसकै कर्मचारीहरूले अनौपचारिक रूपमा बताएका छन्। पूर्व कर्मचारीहरूले समेत यो कुरालाई सत्य भएको र यस्तो चलखेल वर्षौंदेखि हुने गरेको बताउँछन्।
एउटै टेस्टिङ किट्स एउटै खालको मान्छेले दीर्घकालसम्म किन व्यापार गर्छ?
कमिसनलाई।
अनि ऊ कसरी टिक्छ? तपाईँले एउटा ठेकदारहरू भनेको, सप्लायरहरू भनेको त परिवर्तन हुन्छ नि सर, होइन? एउटा मान्छेले कतिवटा त्यसको प्रडक्सन गर्ने कम्पनी कुन हो, त्यो कम्पनीलाई कम्पिटिसन गराए हुँदैन? यहाँको सप्लायरले कम्पिटिसन गरेर हुन्छ? तपाईँ यस्तो सजिलो कुरा छ कि तपाईँले टेन्डर गर्नुभयो भने यो सप्लायरलाई चाहिँ नि ल 3 वर्षको लागि म सामान लिन्छु भनेर इन्स्टलमेन्टमा लिनुभयो भने, हामी पहिला गर्थ्यौँ, इन्स्टलमेन्टमा लिनुभयो भने मान्छे चाहिने प्रडक्सनवाला आइहाल्थ्यो नि। त्यो किन हुँदैन? त्यो किन नहुने भन्दाखेरिमा त्यो उसले त्यहाँ गरिरहेछ, उसलाई आज 10वटा ल्याइदियो भने पर्सि 1000वटा ल्याइदियो, अनि एकमुष्ट हिसाब गर्यो, त्यसबाट चाहिँ नि अनियमितता छ भन्ने कुरो त थाहा छँदैछ नि, त्यो त स्पष्ट कुरा हो।
अघिल्लो पटक क्लिया मेसिनले रगत जाँच गर्दा प्रभावकारी नतिजा आएको भन्दै रेडक्रस ब्लड बैङ्कलाई सोही अनुसार गुणस्तरीय कायम गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले समेत पटक पटक सुझाव दिँदै आएको छ। क्लिया प्रविधि अघि किट मार्फत एचआईभी लगायतको जाँच गर्दा रगतको गुणस्तरमा समेत सुधार आएको पाइएको थियो। रेडक्रसले बेच्ने रगत जाँचबारे छानबिन गर्न बनेको छानबिन प्रतिवेदनले समेत रगतको गुणस्तर फरक फरक पाइएको प्रतिवेदनमा औँलाएको थियो। 1400 नमुना जाँच गर्दा क्लिया प्रविधिले 30वटामा एचआईभी सङ्क्रमण देखाएको थियो भने सामान्य किट मार्फत गर्दा 7वटामा मात्रै सङ्क्रमण देखाएको थियो। अहिले पनि किटको भन्दा क्लिया मेसिनबाट जाँच गर्दा रगतको गुणस्तरीय र प्रभावकारी हुने भए पनि रेडक्रसले भने किट बिक्री गर्ने व्यापारीसँग कमिसनकै लागि क्लिया मेसिन थन्काएर किट मार्फत नै जाँच गर्दै आएको केही कर्मचारीहरूले नै बताएका छन्। तर यो कुरा रेडक्रसका पदाधिकारीहरू भने स्वीकार गर्दैनन्।
मेसिन उसको किनेर उसले 365मा माग्दा उसले पर टेस्ट दिएन। मेसिन किनेर अहिले जुन आएको छ मेसिन फ्रीमा हो, अफरमा हो, 360 रुपैयाँमा दिएको छ। अब विचार गर्नुहोस्, उसले त यो हिसाबले हेर्दा त उसले 300मा दिए पनि उसलाई फाइदै हुनुपर्ने हो, किनभने मेसिनको पैसा त अलरेडी पेड छ, यसको त मेसिनको पैसा पनि पेड छैन, होइन? यो त मेसिन अफरमा आएको।
एकपटक किनेको क्लिया मेसिन जसले 20 वर्षसम्म काम गर्न सक्ने सप्लायर्स कम्पनीले दावी गरेको छ, तर व्यापारीसँग किट किन्दा कमिसन आउने भएका कारण मेसिनभन्दा किट नै किन्ने गरेका छन्। रेडक्रसले कतिसम्मको लापरवाही र मान्छेको जनस्वास्थ्यसँग खेलवाड गर्ने गरेका छन् भने रेडक्रसका पदाधिकारी र नेतृत्वले आफ्नो आफन्तलाई रगत चाहिँदा राति राति भए पनि क्लिया मेसिनबाट रगत जाँच गर्ने र आम सर्वसाधारण र बिरामीले लिने रगत भने सामान्य किटबाटै जाँच गर्ने गरेको समेत फेला परेको छ। को को हुन् मेसिन र किटमा सेटिङ मिलाएर रकम कुम्याउनेहरू? 1. पवन गुप्ता। यिनी ब्लड बैङ्कमा निर्देशक हुन्। उनी मेसिनबाट भन्दा किटबाटै रगत परीक्षण गर्नुपर्छ भन्ने व्यक्ति हुन्। सरकारी निकायहरू तथा अन्य निकाय अनुगमनमा आउँदा क्लिया मेसिनबाटै सबै टेस्ट गरिरहेको भन्दै यसरी फोटो देखाउँदै अल्मलाएर पठाउने गरेका छन्। 2. भूपतिलाल श्रेष्ठ। यिनी हाल रेडक्रसको महामन्त्री पदमा आसीन छन्। आवरणमा सुदर्शन नेपाल अध्यक्ष देखिए पनि रेडक्रसभित्रदेखि व्यापारीसम्म सबै सेटिङ यिनले नै मिलाउँदै आएका छन्। 3. मनोज कुमार थापा। हाल यिनी रेडक्रसको उपमहामन्त्री पदमा छन्। नेपाली काङ्ग्रेस भक्तपुर 2 का सांसद दुर्लभ थापाको भाइ हुँ भन्दै रवाब देखाएर रगतमा व्यापार गरेर सबै सेटिङ मिलाउने काम यिनले नै गर्दै आएका छन्। थापाले भक्तपुर जिल्लाको रेडक्रस अध्यक्ष हुँदा केन्द्रलाई तिर्नुपर्ने 45 लाख रुपैयाँ नदिई हिनामिना गरेको आरोप लागेको थियो। त्यसविरुद्ध छानबिन समितिले समेत कारबाहीको सिफारिस गरेको थियो। रेडक्रसभित्र मुख्य हर्ताकर्ता यिनीहरू नै हुन्, जसले राजनीतिक शक्तिको आडमा र नेतृत्वको इसारामा सबै सेटिङ र चलखेल मिलाउने काम गर्दै आएका छन्।
रेड क्रसभित्र झ्याङ्गिएको विसङ्गति चिरफार गर्ने क्रममा दुईवटा रिपोर्ट पेश गर्यौं। अब अन्तिम रिपोर्ट बाँकी नै छ। अहिलेलाई ब्रेक, हामी सँगै रहनुहोला। रेड क्रस र राजनीति यी कुनै पनि हालतमा एक सिक्काको दुई पाटो होइनन् र हुन पनि सक्दैनन्। रेड क्रस र समाजसेवा एक सिक्काका दुई पाटा हुन् बरु। यसको विश्वव्यापी मान्यता पनि यही हो, जहाँ पीडा त्यहाँ रेड क्रस, जहाँ समस्या त्यहाँ रेड क्रस कर्मी। तर दुर्भाग्य, नेपालमा जहाँ रेड क्रस त्यहाँ राजनीति, यो पर्याय नै बनिसकेको छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको चरम हस्तक्षेपले थिलथिलो बनेको रेड क्रसमा यिनै दलहरूको आड भरोसामा आर्थिक अपराधदेखि मानवीय अपराध हुर्कदो छ। रेड क्रस र रगतमा भइरहेको खेलको बारेमा सङ्घीय संसदमा पनि कुरा उठ्यो, तर सबै चुप। रेड क्रसमा भएका आर्थिक अपराधमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि चासो देखायो, तर पनि भ्रष्टाचारको भयावह अझै जिउँदैछ। रेड क्रसलाई लिएर छानबिन समिति नै बनाइयो, तर प्रतिवेदन डस्टबिनमा हाल्ने काम गरियो। अन्तर्राष्ट्रिय रेड क्रसले पनि चासो देखायो, तर कुनै सुधार भएन। राजनीतिक हस्तक्षेप र स्वार्थले थिलथिलो बनेको रेड क्रसभित्र मौलाएका भ्रष्टाचार र संलग्न अनुहार हामीले यसरी उदाङ्गो पारेका छौँ। यो अन्तिम रिपोर्ट हेर्नुहोस्।
गुणस्तरहीन रगत मेसिन खरिददेखि रेडक्रसका सामग्री खरिदसम्म भएको आर्थिक अनियमिततासँगै चरम राजनीतिले रेडक्रस थलिएको छ। 61 वर्ष अघि स्थापना भएको यो संस्था यसरी राजनीतिक स्वार्थको कोभाजनमा पर्छ भनेर बिरलैले सोचेका थिए होलान्। 2064 पछि त संस्था यसरी अधोगतितर्फ लाग्यो कि संस्थाको लगाम राजनीतिक दलहरूको शरणमा पुग्यो र रेडक्रसले आफ्नो छवि र साख धमिलो बनायो।
कुनै पनि उपशाखाहरू जिल्ला शाखामा जुन पार्टीको चाहिँ नि बलबुत्ता बढ्यो त्यो ठाउँमा चाहिँ नि त्यही पार्टीको हुनुपर्ने सदस्य लिनको लागि। किन भन्दाखेरि सात सिद्धान्तले के भन्छ रेडक्रसको भने कुनै पनि सदस्यता लिनको लागि 12 महिना 365 दिन नै रेडक्रसको लागि खुल्ला छ ढोका भनिएको छ। तर त्यहाँ कुनै पनि अब हामीले हाम्रा धेरै भोलिन्टियर साथीहरू हुनुहुन्छ, यो परिवर्तनकारी साथीहरू, उहाँहरूले भन्नुहुन्छ कुनै पनि ठाउँमा हामीले रेडक्रसको चाहिँ साथीहरूलाई चाहिँ रेडक्रसको सदस्यता लिनको लागि फलानु पार्टीको आबद्ध हुनुपर्ने, फलानु पार्टीमा गए मात्रै सदस्यता लिन पाइने भन्ने खालका कुराहरू पनि धेरै ठाउँहरूबाट आएका छन् जिल्ला जिल्लाबाट।
रेड क्रस र परोपकार पर्यायवाची शब्द हुन्, तर नेपाल रेड क्रस सोसाइटी यति बेला राजनीति र स्वार्थ समूहको कब्जामा परेको छ। स्वार्थी समूह र राजनीतिक आशीर्वाद पाएकाहरूले रेड क्रसमा सिन्डिकेट कायम गरेका छन्। राजनीतिक मुद्दामा फरक विचारधारा भएकाहरू पनि रेड क्रसमा सिन्डिकेट कायम गर्न स्वरमा स्वर मिलाउँदै एक भएका छन्।
यसरी एकै व्यक्तिहरूले रचगच गर्दा रेडक्रसमा विकृति, विसङ्गति, भ्रष्टाचार, नातावाद र कृपावाद मौलाएको छ। कुन कुन राजनीतिक दलबाट कुन कुन पदमा कसरी भागबन्डा मिलाएर रेडक्रसमा सिन्डिकेट र भ्रष्टाचारको ताण्डव नृत्य देखाइरहेका छन् त एकपटक यी नाम र अनुहारलाई राम्रोसँग चिन्नुहोस्। नेपाल रेडक्रस सोसाइटीको विधान अनुसार 33 जना निर्वाचित सदस्य, 1 जना समाज कल्याण परिषदका पदेन सदस्य र 1 जना जिल्ला प्रशासन कार्यालय काठमाडौँका पदेन सदस्य सहित 35 जनाको कार्य समिति रहने व्यवस्था छ। तर कानुनलाई आफ्नो पेवा बनाउन सक्ने र पदका लागि राजनीतिक नेतृत्वसँग लम्पसार पर्न सक्नेहरूले रेडक्रसको विधानलाई तिलाञ्जली दिँदै 56 जनाको अवैध कार्य समिति निर्माण गरी राष्ट्रियदेखि अन्तर्राष्ट्रिय क्षेत्रमा समेत संस्थाको बदनाम गराइरहेका छन्।
56 जनाको समिति, रेडक्रसको विधानमा 35 जना केन्द्रीय कार्य समिति हुन्छ, तर 56 जनाको समिति बनाइदिनु हो। बनाउनु मात्रै के त, अवैधानिक माथि अर्को अवैधानिक सुदर्शन नेपाल कर्मचारीबाट आह्वान गरेको निर्वाचन रेडक्रसको विधानले नचिन्ने निर्वाचनबाट निर्वाचित हुनुहुन्थ्यो, त्यसै अवैधानिक हुनुहुन्थ्यो। अहिले सट्टा गठबन्धनको भागबन्डाबाट चाहिँ नै रेडक्रसको निकास निकाल्ने भनेर डाक्टर नेत्रप्रसाद तिमिल्सिना मलेसियाको राजदूत भएर जाने चाहिँ नि कामकाजीको अवस्थामा चाहिँ नि आफ्नो समूहको 6 जनालाई लगेर त्यो समितिमा राखिदिनु भयो। र अझै पनि अहिले अब झन् रेडक्रसको अवैधानिक समितिमाथि पनि अवैधानिक कार्य समितिको सङ्ख्या थपेर यो गाई जात्रा गरिरहेको छ। त्यो गाई जात्रालाई अन्तर्राष्ट्रिय रेडक्रस भनेको हाम्रो चाहिँ नि जेनेभाबाट पनि त्यसमाथि चाहिँ प्रश्न चिन्ह उठाइरहेको छ।
अर्कोतर्फ रेडक्रसको साख खरानी भएपछि केही वर्ष यता रेडक्रस शुद्धिकरण अभियान नै सञ्चालन गर्दै आएको समूहले चरम राजनीति, भ्रष्टाचार, नातावाद, कृपावादको फेरिस्तासहित विभिन्न निकायमा उजुरी दिएको थियो। उजुरीकै कारण सरकारले विभिन्न मितिमा 17 भन्दा बढी छानबिन समिति बनायो। समितिले आफ्नो काम गर्दै प्रतिवेदन सार्वजनिक समेत गरे। हरेक समितिको प्रतिवेदनले रेडक्रसभित्र भइरहेको राजनीति र अनियमितताको बुँदा बुँदा बाहिर ल्याउँदै कारबाही गर्न सिफारिस गरे पनि राजनीतिक शक्ति र आशीर्वादको अगाडि ती सबै प्रतिवेदन कागजको खोस्टा र बन्द दराजमा थन्किए। प्रतिवेदन कार्यान्वयन गर्ने निकायका हाकिमहरू समेत राजनीतिक शक्तिका अगाडि मुढा टेक्न बाध्य बने।
उसले के गरेको छ, त्यहाँभित्र कति अनियमितता छ के छ भन्ने कुरा त आफ्नो ठाउँमा छ, छानबिन भएको छ, छानबिनको प्रतिवेदनहरू निस्किया होला, त्यसको कार्यान्वयन गर्नु परेन होइन। सरकारले कार्यान्वयन नगर्ने, तपाईँहरूले कार्यान्वयन गरेको छ कि छैन भनेर खोज्दै हिँड्ने, अनि जनताले चाहिँ नि त्यो कार्यान्वयन नभएको कारणले त्यसको समस्या भोग्दै जाने। अहिलेको समस्या भने त्यो हो।
यता केही समूहले रेडक्रसभित्रको बेथितिका विषयमा बारम्बार आवाज र उजुरी समेत दिँदै आएको छ। यही आवाजका कारण सरकारले 2081 वैशाख 16 गते सञ्जय कुमार शाहको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गर्दै 45 दिनभित्र अध्ययन प्रतिवेदन पेश गर्न कार्यादेश दिएको थियो। समितिले समयमै सरकारलाई प्रतिवेदन समेत बुझाउँदै रेडक्रस र रक्त सञ्चार केन्द्रभित्र भइरहेको बेथितिको फेरिस्त नै सार्वजनिक गरिदियो। यो पनि हेर्नुहोस्। रगतको गुणस्तरमा गम्भीर समस्या देखिएको, कार्यकारी निर्देशकको अनियुक्ति तथा पदबाली अवैधानिक, नेपाल रेडक्रसले भक्तपुरमा खरिद गरेको जग्गामा भ्रष्टाचार गरेको, वस्तु तथा सेवा खरिदमा अनियमितता भएको, घर जग्गा भाडामा लगाउँदा अनियमितता भएको, सरकारलाई घर बाल कर नतिरेको, रेडक्रसको बाँकी बक्यौता उठाउन नसकेको, कानुनको परिपालना तथा सुशासन कायम नगरेको, मुद्दती निक्षेप उपलब्ध गराउँदा प्रतिस्पर्धा नभएको तथा मुद्दती निक्षेपलाई चल्ती खातामा रकम राखेको कारण ब्याज आम्दानीमा घाटा भएको, भौतिक संरचना तथा जग्गा जमिनको समस्या समाधान गर्न अग्रसर नभएको, विभिन्न निकायले गठन गरेका छानबिन समितिले तथा अध्ययन समितिले दिएको सुझाव र सिफारिस कार्यान्वयन नगरेको लगायतका बुँदाहरू केलाएको थियो। विगतमा बनेका समितिले विभिन्न समय र मितिमा रेडक्रसभित्र भएका बेथितिका बारेमा दिएका प्रतिवेदनमाथि सबै बुँदाहरू उल्लेख छन्, तर कुनै पनि कार्यान्वयन हुन सकेको छैन। पछिल्लो समय शाहको नेतृत्वमा गठन भएको समितिले दिएको प्रतिवेदनमा विगतमा नै आएका अधिकांश विषयहरू दोहोरिएका छन्। फरक छ त केवल रक्त सञ्चार केन्द्र र रगतभित्रको व्यथितिलाई भने यो समितिले थप उजागर गरिदिएको छ। सञ्जीव कुमार थापा, डाक्टर नेत्र तिमल्सिना, भूपतिलाल श्रेष्ठ, मनोज थापा लगायतका यिनै पात्रहरू हुन् जो रेडक्रसलाई बदनाम गराउन दिनरात लागिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि प्रधानमन्त्री कार्यालयसम्म यिनीहरूको उजुरीको चाङ नै परेको छ, तर राजनीतिक संरक्षणका कारण ती उजुरीहरू डस्टबिनमा फ्याँकिएका छन्।
2072 सालको महाभूकम्पमा देश रोइरहेको बेला विदेशी नाता र बालबालिकाहरूले खाजाको पैसा समेत कटाएर नेपाललाई आर्थिक सहयोग गर्यो। तर तिनै दाताले दिएको रकममा र्याल काट्दै पैसा कुम्ल्याउने र कारबाहीमा पर्ने यिनै माथिका महाशयहरू नै हुन्। 16 अर्बभन्दा बढी दाताबाट आएको सहयोग रकम, त्यो पनि विपत्तिमा। यस्तो पवित्र उद्देश्यका लागि आएको रकम पचाउनेहरूलाई कारबाहीको साटो उल्टै नेताहरूले बोकी हिँडेका छन्, जसबाट परोपकारी संस्थाले अब आफ्नो साख कसरी जगाउला भन्ने गम्भीर प्रश्न उठेको छ।
पार्टीका कार्यकर्ताको भर्ती केन्द्र बनिरहेको छ यति बेला नेपाल रेडक्रस सोसाइटी, जहाँ 17वटा छानबिन समितिले कारबाहीका लागि सिफारिस गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाहीका लागि सिफारिस गरेको छ। मानव तस्करीको आरोप लागेको नेपाल रेडक्रस सोसाइटीमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा समेत उजुरी परेको छ। अर्थात् एउटा परोपकारी संस्थालाई राजनीतिक भागभन्डा र राजनीतिक नियुक्तिले कसरी सकाउँदैछ भन्ने ज्वलन्त उदाहरण हो नेपाल रेडक्रस सोसाइटी।
त्यसो त रेडक्रसभित्र भएको भ्रष्टाचार, अनियमितता र व्यथितिबारे संसदमा समेत सांसदहरूले पटक पटक कुरा उठाउँदै आएका छन्, तर पनि न कारबाही गर्ने निकायहरूले सुनेका छन् न त सरकारले नै। रेडक्रस र रगतमा भइरहेको व्यथितिको उजागर गर्दा काम थुन्ने सरकारमा बस्नेहरूको ध्यान यसतर्फ कहिले जाला?
यसपटक हामीले रेड क्रस जस्तो मानवीय संस्थामा भएको गलत हरकतको चिरफार गर्यौं। यो कार्यक्रम समाजमा हुने विकृतिमाथि खबरदारी गर्न उभ्याएका हौं। आगामी हप्ता यस्तै विषयवस्तु लिएर फेरि उपस्थित हुने नै छौँ। आजका लागि बिदा माग्छौँ। खबर अन्वेषण टोली सहित म विभु श्रेष्ठलाई पनि अनुमति दिनुहोस्। नमस्कार।